अब आज हामी यो 2081 सालमा एसीमा 16वटा प्रश्न मध्येको 10 को एमा सोधिएको क्वेसनको हल गर्न गइरहेछौँ। यसको लागि सर्वप्रथम हामीले के गर्नुपर्छ हेर्नुहोस् त, 3 to the power 2x minus 4 into 3 to the power x plus 3 equal to 0 दिएको छ। अब हामीले इन्डिसेसको रुल अनुसार सर्वप्रथम यसलाई के गरौँ, 3 to the power x to the whole square लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। Minus 4 into 3 to the power x plus 3 equal to 0। र यस्तो बेला मैले के भनेको थिएँ हजुरहरूलाई, यदि यो 3 to the power x दुई ठाउँमा सेम छ भने यसलाई हामीले लेट गर्ने मान्ने तरिकाबाट, लेट गर्ने तरिकाबाट, एजुम्सन तरिकाबाट जान्छौँ। जस्तै let 3 to the power x equal to a गर्यो, यसको मिनिङ के भयो? अब हजुरहरूले के गर्नु पर्यो, 3 टु the power x को ठाउँमा ए राख्न पाउनुभयो। So according to question a square minus 4 into 3 to the power x भनेको कति हो? ए। सो यहाँ ए पुट गर्न पाइयो, प्लस 3 इक्वल टु 0। अब यसपछि हामी के गर्ने? फ्याक्टराइज गर्ने। फ्याक्टराइज भनेको खण्डीकरण गर्ने, त्यसको अर्को नाम के हो? फर्स्ट इन्टु लास्ट गर्ने। फर्स्ट इन्टु लास्टको मिनिङ फर्स्टमा भएको नोमिनेटर र लास्टको नम्बर दुईटालाई मल्टिप्लाई गर्ने। तर यहाँ 1 छ, यहाँ 3 छ, त्यसो भए 3 1 जा 3 हुन्छ। अब हामीसँग यहाँ 3 आयो, यो 3 लाई दुईवटा नम्बरमा डिभाइड गर्ने, जसले गर्दाखेरि जोड्दा या घटाउँदा 4 हुनु पर्यो पहिलो कुरो, र त्यसलाई मल्टिप्लाई गर्दा 3 हुनु पर्यो। कति कति लेख्दा हुन्छ भन्नुहोस् त? कति हुन्छ? 3 प्लस 1, अनि यहाँ ए छ, प्लस 3 इक्वल टु 0। अब हामीले ए स्क्वायर माइनस यसले मल्टिप्लाई गर्यो भने 3a minus plus minus a into a, a into 1 भनेको ए प्लस 3 बराबर कति भयो? 0 भयो। अब हामीसँग चारवटा टर्मोलोजी भयो, 1 2 3 4 4 हैन। यो चारवटा पदहरू भइसकेपछि दुई दुईवटाबाट कमन लिने। कमन कति छ पहिलो र दोस्रोमा? ए कमन छ, a minus 3 minus 1 common लिन पाइयो, a minus 3 is equal to 0। अब हामी यता आउने, अहिलेसम्म त के छ बुझिराख्नु भएको छ? ठिक छ नि? ल अब हामी यसपछि के गर्छौँ हेर्नुहोस् त ध्यान दिएर। अब यहाँ कति कमन छ? A minus 3, a minus 3 into a minus 1, a minus 1 equal to 0। अब आइदर और गर्छौँ होइन, आइदर और यहाँ कति हुन्छ? A minus 3 equal to 0, a minus, ठिक छ यहाँसम्म? So a equal to 3, a equal to 1। अब हामीलाई त यहाँ यक्सको भ्यालु निकाल्नु पर्ने छ। यक्सको भ्यालु निकाल्नु पर्ने छ भने ए को ठाउँमा अब कति पुट गर्ने? 3 to the power x equal to 3 to the power 1, 3 to the power x equal to 1 को सट्टामा हामी के पुट गर्न सक्छौँ? 3 to the power 0, 3 to the power 0। So x equal to how much? 1। किनभने बेस इक्वल छ भने पावर पनि के हुन्छ? इक्वल हुन्छ। यहाँ पनि हामीले x इक्वल टु के लेख्न पाउँछौँ? 0। कुनै विद्यार्थीलाई यहाँ कन्फ्युजन छ यो 1 को सट्टामा 3 टु पावर x कसरी भयो भने हामीले बेसिक कन्सेप्टमा के गरेका छौँ, x to the power 0 भनेको 1 हो, कति हो? 1 हो। त्यसैले x to the power 0 भनेको 1 हो भने 3 टु the power 0 भनेको पनि 1 हुन्छ। मलाई यहाँ बेस मिलाउनु थियो, त्यसैले मैले के गरेको, 1 को सट्टामा 3 टु the power 0 राखेको। सो that अब हामीले x को भ्यालु कति निकाल्यौँ त? 1 0 1 0 र 1। यही हाम्रो सल्युसन हो। हस्, धन्यवाद। ल अब यस्तै खाले हामी अर्को प्रब्लम गर्छौँ है।